नमस्कार।
नमस्कार।
यो अलिकति प्रश्न पारिदिनु न, यो जुन अहिले आइसियुबाट तपाईँले बिमारी निकाल्नु भयो, यो पंखा लिएर आउनुभयो के कारणले होला?
यो खोइ अब आइसियु भन्छ, दिनको 6000 रुपियाँको चार्ज छ होइन?
हजुर।
तर आइसियु भित्र अब एसी छैन के, बिमारीको लागि एसी छैन।
हजुर।
बिमारीले चाहिँ एउटा फ्यान चाहिँ अनिवार्य रूपमा बोकेर जानुपर्ने। फ्यान पनि देखिहाल्नु त्यहाँ होइन?
हजुर।
त्यो पनि आइसियु भित्र फ्यान लगेको हामीले।
ए, भनेपछि
बिमारीलाई गर्मीले पसिना तत्तरी चुन्जेलसम्म त्यो अब एसीको व्यवस्था छैन।
भनेपछि अहिले धरानको बिपिकेएचएस हस्पिटलको आइसियुमा चाहिँ बिमारी लिएर आएर पंखा लिएर आउनु पर्ने
होइन दिदी, आइसियुमा त्यो एसी चाहिँ पंखा तपाईँलाई गरेको होइन त।
भनेपछि बिपिकेएचएसमा चाहिँ पंखा लिएर आउनु पर्ने अहिले नयाँ नियम रहेछ आइसियुमा।
हजुर, आइसियुमा पंखा अब यसरी बोकेर आयो जस्तो नि कुन हिसाबले दिनको 6000 रुपियाँ तिरेर चाहिँ बिमारी राख्ने? बिमारीलाई चाहिँ के भनेर चाहिँ अब आइसियुमा राख्नु? त्यो बिमारीको पीडाले भन्दा पनि गर्मीको पीडाले छटपटाउनु पर्ने।
हस्, धन्यवाद है।